नेकपा माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। कमरेड प्रचण्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कमरेड प्रचण्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वामपन्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वामपन्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कमरेड प्रचण्ड जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा माओवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम।
वीर शहीदहरू लाल।
अलिकति अगाडि गरौँ न।
ल ल है ल
नमस्कार।
जेनजीका जेन्युन जेनजी भनौँ, सक्कली जेनजीसँग संवाद गर्ने, उहाँहरूलाई राखिएको विभ्रमबारे क्लियर गर्ने यो काम यो बिचमा धेरै भएको छ। मैले अहिले धेरै व्याख्या गर्न सायद उचित हुँदैन, तर म तपाईहरुलाई के विश्वास दिलाउँछु भने अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछ। केहीले त भनेको मैले सुने पनि, नेपालको राजनीति बुझ्नलाई केही चाहिँ प्रमुख भनिनेहरूले भनेको सुने मैले, महाभारत र रामायण पढ्नु पर्दो रहेछ र अनि प्रचण्ड पढेपछि पुग्ने रहेछ। यो चेतना बिस्तारै, किनकि प्रतिक्रियावादीहरूले राष्ट्र त अहिले सङ्कटमा छ, उनीहरूले बनाउन चाहेको के थियो त भन्दा त तिनवटा पुराना र ठुला पार्टी एउटै हुन्, एउटै हुन् कि एउटै हुन् बनाउने जो कोसिस भइराखेका थियो, अझै पनि छ एक थरीले एउटै हुन् भन्ने गरेको बेलामा हामीले जेनजीको भावनालाई पनि सम्बोधन गर्ने गरी तुरुन्तै केन्द्रीय समितिलाई विघटन गर्ने, रूपान्तरण गर्ने, आयोजक समितिमा अध्यक्षलाई संयोजकको रूपमा प्रस्तुत गर्ने र विशेष महाधिवेशनमा गएर पार्टीको यो सबै परिस्थितिको साँगोपाङ्गो विश्लेषण गर्ने, निर्णय गर्ने पहिलो पार्टी पनि हामी नै भयौँ। यी सबै कुराले आन्दोलनकारी युवाहरूमा बिस्तारै बिस्तारै सबै एउटै होइन रहेछन्, एउटै भन्ने गलत रहेछ भन्ने चेतना आउँदैछ, आइराखेको छ र यो हामी सबैको निम्ति सन्तोषको कुरा पनि हो। र अहिले अब चाहिँ निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। मैले यो किन तपाईहरुको अगाडि भन्दैछु त भने राष्ट्रपति कहाँ भएको सर्वदलीय बैठकमा राष्ट्रपति र प्रधानमन्त्रीका कुरा र यो बीचमा राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूसँग भएका विभिन्न किसिमका सम्पर्क संवाद सबैले पनि अहिले हाम्रा दुईटै छिमेकीहरू पनि र पश्चिमा सबै पनि नेपालमा अब चुनावको विकल्प छैन भन्नेतिर आएको मैले नजिकबाट हेरेको छु। सरकार पनि अर्को विकल्प छैन भन्नेतिर नै गएको हुनाले चुनाव हुन्छ, चुनाव हुनै पर्छ। र हिजो मात्रै सभामुखले बोलाएको प्रमुख सचेतकहरूको बैठक तपाईहरुले देख्नुभयो होला, त्यहाँ पनि एमाले नेतृत्व बाहेक सबै नै अब चुनावै हो र चुनावमै जानुपर्छ। संसद पुनर्स्थापनाको विकल्प त छ, तर अहिलेको विकल्प, अहिलेको प्राथमिकता पुनर्स्थापना होइन, अहिलेको प्राथमिकता निर्वाचन नै हो भन्नेमा सबै दलहरू पुगेको अवस्था छ। र एमालेको पनि तपाईहरुले सुन्नुभएको होला, सचिवालयको बहुमत चाहिँ चुनावमा जानुपर्छ भन्नेमा नै भएको स्थिति छ र ढिलो छिटो सबै नै चुनावमा आउनुको विकल्प छैन। कता कता अब केपीजीको चाहिँ तपाईहरुले अभिव्यक्ति सुनिराख्नु भएको छ, मलाई त अनौठो लाग्छ। मलाई लाग्छ एमालेकै ठुलो पङ्क्तिलाई पनि अचम्म लागे होला जस्तो लाग्छ मलाई। यत्रो विध्वंस भयो, उनकै नालायकीका कारणले यति ठुलो क्षति, जनधनको क्षति भयो, तर रत्तिभर पनि पश्चाताप छैन, आत्मालोचना छैन, आत्मसमीक्षा छैन, मैले त केही गरेकै थिइनँ भनेर अन्यत्र दोष देखाउने जो हरकत भएको छ, मलाई त डाउट के हुन्छ उनको यो गतिविधि। त पहिला उनी संसद विघटन दुई पटक संविधान मिचेर संसद विघटन गर्ने पात्र, हामी विघटन गर्न हुँदैन भनेर आन्दोलन गर्नेवाला अहिले फेरि संसद विघटन भएर निर्वाचन घोषणा भइसकेको स्थितिमा फेरि पुनर्स्थापना भन्नेबाट कहीँ उनी निरङ्कुश तन्त्रतिर, सामन्ती निरङ्कुश तन्त्रतिर फर्कने रणनीतिले काम त गरेको छैन। तपाईँ हामी सबैले सोध्नुपर्ने स्थिति छ। तर मलाई लाग्छ एमाले भित्रका सबै इमान्दार देशभक्तहरू यो राष्ट्र सङ्कटमा भएको बेलामा उनको यो अहङ्कारमाथि विजय प्राप्त गर्नेछन् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। योभन्दा बढी म अहिले भन्न आवश्यक देखेको छैन। अब अन्तिममा म एकता के हुन्छ भन्ने पनि तपाईहरुको मनमा होला, चुनाव त हुन्छ। अहिले चुनावको बारेमा एउटा कुरा म देशभित्र र देश बाहिरका विज्ञहरूको पछिल्लो आकलन तपाईहरुलाई सुनाएर यो चुनावको कुरा टुङ्ग्याउन चाहन्छु। त्यो के छ भने काङ्ग्रेस र एमाले त अहिले मेरो भनाइ होइन, यो धेरै विज्ञहरूको देशभित्रको मात्रै होइन देश बाहिरको पनि उनीहरूको त तल जान्छ, माओवादीको चाहिँ बढ्छ है। यो पटक माओवादी चाहिँ एक नम्बरमा, तिनवटा मध्ये एक नम्बरमा आउने सम्भावना छ भन्ने विश्लेषण सुनाएका छन्। तपाईहरुले के बुझ्नु भएको छ हिसाब गर्नु। तिनवटा मध्ये एक नम्बर हुने सम्भावना माओवादीको मात्रै छ। यो विश्लेषण धेरै बुद्धिजीवी विशेषज्ञहरूको छ। हेरौँ, तपाईँ हामी सबै एक भएर अगाडि बढ्यौँ भने त्यो स्थिति बन्न सक्छ। सबैले अब फेरि एकचोटि यो देश सम्हाल्ने, देशको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्नेतिर फेरि बिस्तारै बिस्तारै मानिसहरू गइराखेको देशभरिको चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू हामीले थाहा पाएका छौँ। अब अन्तिममा मैले एकताको कुरा गर्छु। हामी चाहिँ वामपन्थीहरू खास गरी समाजवादी मोर्चाको बीचमा पार्टी एउटै बनाउने भनेर लामो समयदेखि छलफल चलेको छ र अब त्यो एकता अन्तिम चरणमा छ। हामी चाहन्थ्यौँ आज र भोलि नै एकताको घोषणा गरौँ भन्ने पनि थियो, तर अन्य पार्टीहरूको आफ्नो आन्तरिक तयारी पुरा नहुँदा केही दिन ढिलो भएको छ। म व्याख्या नगरिकन भन्छु, एकता हुन्छ। यो पटक फेरि एकचोटि वामपन्थीहरूको बीचमा पहिलो एकता हामी समाजवादी मोर्चाभित्रबाट गर्छौँ। हाम्रो टार्गेट एमालेसम्म छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामी यति भएपछि पुग्छ भन्ने छैन।